नमस्कार गुरु।
नमस्कार नमस्कार।
आज
गाईजात्रा।
गाई जात्राको दिन।
हजुर
यो गाईजात्रा
हजुर
आफ्नै मूल्य र मान्यता छ।
हजुर।
हाम्रो हरेक पर्वहरू, चाडपर्व आफ्नै मूल्य र मान्यता छ।
पर्वहरू, चाडपर्व। हजुर
यसले यसको इतिहास र यसको सामाजिक रूपान्तरण समाजले कसरी यसले उ गर्छ, यो यसको बारेमा अलिक विस्तृत रूपमा हजुरले बताइदिनुहोस् न।
हजुर। मुख्य कुरो गाईजात्राको चलन प्रताप मल्लले चलाएका रहेछन्। अघि प्रताप मल्लले उनकी प्रताप मल्लको छोरो जो राजा हुने थिए उनी अनाहत बिरामी परेर स्वर्गीय भए।
हजुर।
अघि अकस्मात भनौँ न, अनाहत नभनौँ, अकस्मात बिरामी परेर उनीको देहान्त भयो।
अकस्मात, हजुर, अकस्मात देहान्त गर्छ।
रानी ज्यादै शोक विह्वल भएर बसेपछि छोरो पनि मरिगयो, अब को राज्यमा बस्ला, ज्यादै पिर गरिन्।
हजुर।
अनिखेर प्रताप मल्लले के गरे भने उर्दी आफ्नो राज्यमा उर्दी चलाए। के भने सबैतिर सबैतिर।
सर्कुल सबैतिर
अनिखेर उर्दी के चलाए भन्दाखेरि जसको जसको यो सन्तान आफ्नो परिवारमा कसैको देहान्त भएको छ भने,
सन्तान परिवार मृत्यु भएको देहान्त छ भन्ने।
देहान्त भएको छ भने यो एउटा प्रहसन कार्यक्रम चलाएर आफ्नो आफ्नो उसमा आउनु भनेपछि अनि रानीलाई हास्य व्यङ्ग्य प्रहसन व्यङ्ग्य सबै आए, गाईको रूप बनेर कति गरे।
हजुर। हो, प्रहसन हास्य व्यङ्ग।
अनि उनले के भने भने ल हेर रानी, यत्तिका मान्छेको घर परिवारमा आफ्ना आफ्ना सन्तानहरू मरेर छन्, अघि त्यसैले चिन्ता नगर, जन्मेपछि एक दिन मर्नै पर्छ।
हो हो, हजुर। मर्नै पर्छ भनेपछि त्यो रानीलाई यो भनौँ न एउटा साइकल छ नि, जन्मेपछि मृत्यु हुन्छ भन्ने त्यो कुरा चाहिँ त्यो यो राजकाज गर्दाखेरि होइन, अब राजकाज गर्दाखेरि के भयो त, सुखशैल होइन, यो सुखशैलले सधैँभरि अब सुसारेहरू भाइ भारदारहरूले चाहिँ एकदम त्यही हिसाबको कल्चर थियो।
खुसी हो, मृत्यु हुन्छ। हजुर, सुख छैन। हजुर,
उनलाई कुनै दुःख केही परेन होइन, मृत्यु के हो भन्ने कुरा थाहा भएन होइन, सुखशैलमा त्यो केही पनि थाहा भएन होइन।
परेन, थाहा भए, थाहा भए
अब एक्कासी त्यो आउँदाखेरि त आउँदाखेरि सक
हो। रानी सक पऱ्यो रानीलाई।
पर्यो रानीलाई, यस्तो पनि हुँदो रहेछ भन्ने कुरा त्यो थाहा भएन भनेर यसरी समाजमा चाहिँ यो हाई लेभलमा होइन, जो मान्छे यसरी सुखशैल मात्रै देखेको हुन्छ, जुनले नर्मल परिवार, नर्मल चाहिँ एउटा सामान्य साइकल रूप होइन, मृत्यु संस्कार यो समाजलाई नदेखेको, नजिकबाट नदेखेको हुन्छ नि, यस्तो नदेखेको मान्छेलाई चाहिँ यो यसो पर्न गएकोले राजाले चाहिँ एउटा न्युट्रलाइज भनौँ न, उनलाई सान्त्वना दिनको लागि नै यो पर्वको चाहिँ आयोजना गरेर यो मनोवैज्ञानिक रूपमा होइन त, मनोवैज्ञानिक रूपमा उपचार मर्नै पर्छ।
हो हो नदेखेको, न्युट्रलाइज, सान्त्वना दिने। हो हो, मनोवैज्ञानिक, जन्मेपछि मर्नै पर्छ, यो सत्य हो।
यो सत्य भनेकै यही हो।
त्यसले सत्यलाई स्वीकार गर्न आज हामी बुद्धिजीवी सकिरहेका छैनौँ। आफ्नो कमजोरी हामी लुकाइरहेका छौँ।
लुकाइदिएको
त्यसले गर्दा त्यो कमजोरीले के हो, त्यो कमजोरी भनेको विषाणु हो, विषाणु हो।
विषाणु
त्यो कमजोरी भनेको विषाणु हो। त्यो विषाणुलाई जबसम्म बाहिर निकाल्नुहुन्न त्यसले तपाईँलाई दुःख दिइरहन्छ।
जस्तै इपिडेमिक रोग आयो नि यस्तो, जस्तै अब मान्छे परिवर्तन समाजलाई संसारलाई नै हल्लायो होइन, जस्तो जीवाणु एउटा सानो इपिडेमिक होइन,
हो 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 हो, कोरोनै भाइरस लिउँ, हो
कोरोना भाइरस भनौँ होइन, अहिले एमपक्स भनेर आइरहेछ, मङ्की पक्स भनेर आइरहेछ।
हो, मङ्की पक्स,
यसले अब यस्ता धेरै न त्यो प्राकृतिकता प्राकृतिक विपत्ति निम्ति आयो नि, केले भन्दाखेरि यो अन्नेचुरल कार्यले गर्दा, अन्नेचुरल कार्य गरे जस्तै अब पोल्युसन होइन, संसार हो
निम्ति अन्नेचुरल कार्य हो, हामी प्रकृतिको विरुद्धमा गयौँ, जसले गर्दाखेरि आज यो ग्लोबल वार्मिङ भयो।
भयो,
ग्लोबल वार्मिङ भएपछि अनेक किसिमका जीवाणुहरू, विषाणुहरू उत्पत्ति भए। यसले मानव जीवनलाई क्षति पुर्यायो धेरै। अब त्यो रोइ रोइ समय बिताउने, यो मेरो फलानु मऱ्यो, यो छोरो मऱ्यो, मेरो बुवा मऱ्यो भनेर चिन्ता गरेर बस्ने कि कर्ममा विश्वास गरेर कर्ममा लाग्ने।
विश्वास गर्ने। यसलाई अब जस्तै पोल्युसनलाई पोल्युसन रहित पार्ने, हामीले जे सानो हद होइन, व्यक्ति व्यक्तिबाट सानो सानोभन्दा सानो एउटा आफ्नो ड्युटी हुन्छ नि, जिम्मेवारी, मोरल ड्युटी, यो गरिदिँदाखेरि त जहाँ चाहिँ न्युट्रलाइज हुने भयो, केमिकल
हजुर, पार्ने। हजुर, हो, मोरल ड्युटी न्युट्रलाइज हुने भयो,
पोल्युसन भएन होइन।
भएन।
खानामा पनि अहिले हामी विषादी हालेर है, हामी पैसाको लागि विषादीलाई चाहिँ स्वागत गरेका छौँ होइन।
विषादी हालेर खान्छौँ। हो हो
आज उसको
हो,
खेतीमा अहिले यो उसमा चाहिँ के अरे यो मुन्टा हुन्छ नि, यो फर्सीको मुन्टा, बोडी, यिनीहरूमा भ्याक्सिन इन्जेक्सनै लगाएर अहिले बेचेर आयो, फेरि बेलुकाको लागि फेरि स्प्रे गर्यो।
फर्सीको, हो हो हो,
यसले गर्दा त परिवारले पैसाको लागि बेच्यो, त्यो घुम्दै घुम्दै हामीले एउटा फर्सीको मुन्टा बेच्नेले अरूलाई बेच्यो होइन।
अरूलाई हो
अब के छ त, उसले के किन्छ, चामल किन्छ त्यही बेच्ने मान्छेले,
हो हो, सबैमा विषादी छ।
स्याउ किन्छ होइन, स्याउ किन्ला, गोलभेडा किन्ला, अरू सबै सबै एउटैले उत्पादन गर्न त सक्दैन नि।
हो हो हो, सक्दैन,
यसले विषादी हालेको अर्कोले खान्छ, अर्कोले विषादी हालेको त्यही बेच्ने मान्छेले नि त खानु पर्यो नि, त्यही बेच्ने मान्छेले खान्छ।
अर्कोले खान्छ, अर्कोले खान्छ, केही बेच्ने मान्छेले
यो साइकलमा घुम्दै फिर्दै यो यस्तो यो पोइजन होइन, पेस्टिसाइड्सको कल्चर आएपछि के भन्नु त, मृत्यु र निश्चय भयो, अकाल मृत्यु होइन।
हो। हजुर, मृत्यु निश्चय भयो, निश्चय हो। तर मान्छेले मृत्यु हुन्छ, भोलि मर्नुपर्छ भनेर अहिलेदेखि हातखुट्टा तान्ने होइन, कर्म गर्दै जाने।
होइन, कर्म गर्दै जाने, त्यो कर्म गर्दै
असल कर्म गर्यो भने निश्चय पनि त्यसको फल राम्रो हुन्छ।
राम्रो हुन्छ,
विषादीको ठाउँमा जैविक विषादी हालेदेखि त्यति हानि पुग्दैन।
पुग्दैन हो, पुग्दैन
हानि त पुग्ला, तर त्यति हानि पुग्दैन जति अहिले यो केमिकल भएका विषादी हाल्छौँ त्यसले पुर्याउँछ।
भने यही जैविक विविधतालाई चाहिँ सम्मान गर्न नसकेको हुनाले यसमा चाहिँ खेलबाड भयो, पोल्युसन, वाटर पोल्युसन,
नसकेको हुनाले खेलबाड भयो। अब जैविक विषादीमा पनि निश्चित मात्रामा भयो भने कस्तो हुन्छ भने, एउटा भनौँ न, सर्पले ठुँगेको मान्छेलाई सर्पकै विषबाट बनाएको औषधिले निको पार्छ, होइन?
औषधि पास
जस्तो कि अब यो
कोब्राले टोक्यो,
कोब्राले टोक्यो, कोब्राकै विषादीबाट, त्यो विषबाट बनाएको त्यो भ्याक्सिनले चाहिँ त्यो मान्छेलाई ठिक गर्छ।
त्यो भ्याक्सिन ठिकै पार्छ,
कुकुरले टोक्यो, त्यसमा चाहिँ के अरे त्यो
रेबिज,
रेबिजकै विषाणुबाट बनेको एन्टी उसबाट टक्सिनबाट anti rabies vaccine बनाइन्छ।
anti rabies vaccine हो। त्यो जस्तै अब यो भेडालाई नै, जस्तै भेडालाई के गर्छ नेपालमा पनि यो हाम्रो सरकारी स्तरबाटै टेकुमा बन्दो रहेछन्।
त्यस्तै। हजुर, ए हजुर,
पहिला के गर्दो रहेछन्, एउटा भेडालाई टाउकोमा ड्रिल गर्यो है, टाउकोमा ड्रिल गरेर ब्रेनमै डाइरेक्ट चाहिँ रेबिजको भ्याक्सिन त्यहाँ इन्जेक्ट गर्दो रहेछ। त्यो गरेपछि 10 दिन 15 दिन खुब दौडी दौडी चाहिँ अब ढा हुन्छ त्यसलाई।
हो,
त्यसरी बनाएपछि जब त्यो हो जब त्यो माथि माथि गएर चाहिँ 100%, 99%, 100% त्यो चाहिँ इन्फेक्टेड भइसकेपछि त्यही ब्रेनलाई निकालेर त्यसैबाट एन्टी रेबिजको भ्याक्सिन चाहिँ नेपालमा पहिला बन्दो रहेछ हाम्रो टेकुमै सरकारी स्तरबाट स्पेसलिस्टहरू डक्टरहरूले बनाउनु हुँदो रहेछ।
प्रतिरोधी शक्ति। हजुर, बन्द। हजुर हजुर
अब त्यसरी बनाउनु हुँदो रहेछ होइन नेपालमा।
हजुर हजुर,
हो, जसरी यो एन्टी भेनमहरू होइन, एन्टी भेनम त्यो भयो, यसलाई चाहिँ रेबिजको चाहिँ प्रतिरोधी शक्ति त्यसैबाट उत्पादन गरेर भनेपछि यो समाजमा चाहिँ के छ त, यो अहिले यो गाई जात्राले के भन्छ भने एउटा सुख सयलमा मात्रै मान्छेले बसेर समाज केही देख्दैन, केही देख्दैन होइन।
एन्टिबायोटिक। केही देख्दैन,
ऊ सुख सयल होला गर्ला होइन, चरम चाहिँ उत्कर्षमा सुखमा पुग्ला, तर मृत्यु देखेपछि चाहिँ ऊ तर्सिँदो रहेछ। मृत्युभन्दा ठुलो त कोही रहन्छ नि त, भएन डरले त त्यो जतिसुकै सुख सयल भए पनि आखिरीमा आएर मनोवैज्ञानिक उपचारले नै उसलाई शान्त मिल्यो, रानीलाई, महारानीलाई।
डर,
अब यस्तै कुरा चाहिँ समाजले देखाइरहेछ,
देखाइरहेछ। हाम्रो समाजमा पूर्वजहरूले हामीलाई सही बाटो देखाएका छन्। मैले हजुरलाई नमस्कार गरेँ, हजुरले मलाई शिवरूप हेर्नुभयो, मैले हजुरलाई विष्णु
हजुर, रूप हेरेपछि कन्फ्लिक्ट आएन,
कन्फ्लिक्ट आएन। किनभने शिवले विष्णुलाई हृदयमा राखेर पूजा गरेका छन्, भक्ति गरेका छन्, विष्णुले शिवको भक्ति गरेका छन्।
भनेपछि एक आपसले भाइचारा, गुरु गुरु गुरुको, उसले उसलाई गुरु मान्छ, उसले उसलाई गुरु मान्छ, भनेपछि त्यहाँ समानता
भाइचारा, गुरु त्यस्तै श्रीमान श्रीमतीमा पनि यही
यही हुन्छ। त्यसो भएर
मैले उनलाई गृहलक्ष्मी माने, उनी आइन् म कहाँ, उनले आफ्नो घरद्वार त्यागेर आइन् है, माइती त्यागेर आइन्। मैले उनको कदर गर्न जानिनँ भने घरमा द्वन्द्व हुन्छ, घर भत्ताभुङ्ग हुन्छ, भोलि डिभोर्स हुनसक्छ होइन।
एक हिसाबले भन्दा मानवीय जीवन नै व्यर्थ भयो, व्यर्थ भयो।
व्यर्थ भयो,
मानिसले आफूले अर्कालाई सम्मान गर्न सक्दैन, आफूले आफैलाई सम्मान गर्दैन भने त्यो मानवीय चोला नै व्यर्थ भयो, व्यर्थ भयो।
व्यर्थ भयो, यही हो हाम्रो धर्मले हामीलाई यही सिकाएको छ।
हरेक धर्मले यो नराम्रो गर्न त सिकाउँदैन।
नफरत नहीं सिखाता आप के मजहब नहीं सिखाता आपस में बैर रखना, हिन्दी है हम भनेपछि घृणाले, धर्मले हामीलाई घृणा गर्न सिकाउँदैन,
एउटा संस्कार सिकायो, एउटा साइकल प्राकृतिक नियम सिकायो।
संस्कार सिकायो, त्यसलाई हामी हिन्दूहरूले के गर्छौँ, सबै धर्मलाई समान वसुधैव कुटुम्बकम, सबै मेरै परिवार हो,
समान गर्छौँ, भनेपछि यो वसुधैव कुटुम्ब भनेपछि यसले चाहिँ यो सनातन भनेर पनि यसैलाई अर्थ किनभने सनातन अब सबैले स्वीकारेपछि होइन, पहिला गल्ती आफ्नो देख्ने, पहिलो गल्ती आफ्नो देख्ने, अरूको गल्तीलाई माफी गर्ने, भनेपछि यो आम माफी भन्ने रहेछ है।
यसैलाई अर्थ राख्छ। हजुर स्वीकार्नुपर्छ, देख्ने, माफी गर्ने आम माफी
आम माफी छ, गल्ती गर्छ ल,
गल्ती मान्छेबाटै हुन्छ। जब ऊ गुरुसँग आफ्नो गल्ती स्वीकार गर्छ उसको मन हलुको र गुरुले पनि त्यो हरेक गल्तीलाई उसले माफ गर्न सक्ने क्षमता गुरुमा पनि हुनुपर्छ।
हो, त्यो गुरु र टिचरमा फरक त्यही हो,
त्यही हो। आरुणी
शिक्षक र गुरुमा यो फरक यही हो, शिक्षक गुरु हुन सक्छ होइन, गुरु शिक्षक हुन सक्यो, शिक्षक गुरु हुन सकेन, होइन।
फरक यही। सकेन
अर्थ यही राख्छ र शिक्षक, के अरे गुरु र शिक्षकको भेद अन्तर यही हो,
गुरु यही हो। दुईटैले दुईटैलाई माफ गर्न सक्नुपर्छ। गुरुसँग आफ्नो गल्ती स्वीकार गर्न सक्नु पर्यो र गुरुले पनि शिष्यलाई गल्ती स्वीकार गरिसकेपछि माफी गर्न सिक्नु पर्यो। यो दुईटैले दुईटैलाई क्षमादान गर्ने यसरी भयो भने।
हजुरले यो कुरा उठान गर्नुभयो, मैले एक महिना डेढ महिना जति हामी दुईजना साथीहरू एउटा कार्यक्रमबाट फर्किँदै थियौँ। हाम्रो हेड सर प्रधानाध्यापक, मैले पढेको स्कुलको प्रधानाध्यापक, यही स्कुल नभनौँ, एउटा मैले पढेको स्कुल 7 देखि 10 सम्म मैले पढेँ त्यो स्कुलमा। अर्को स्कुलबाट त्यहाँ आउँदाखेरि मैले आफूले आफैलाई परिवर्तन, ड्रास्टिक चेन्ज गर्न सकेँ। म गल्ती रहेछु त्यहाँ, मैले केही गल्ती गरेर नपढेको रहेछु, यहाँ आएपछि मलाई यो ट्विस्ट भयो होइन, यो चाहिँ ट्विस्ट भयो, मेरो फेरि भाग्य नै परिवर्तन भयो। किनभने शिक्षा के रहेछ भने त्यहाँदेखि मेरो त्यो गुरुलाई मैले 35 करिब करिब मैले स्कुल छोडेको 35 वर्षपछि पुनर्मिलन, फेरि भेट, अकस्मात त्यही बाटो आउँदाखेरि त्यहाँ ठक्कै भेट्यो र मैले मेरो गुरुलाई नमन गरेँ र मलाई त यति खुसी लाग्यो, जिन्दगीमा त्यो जस्तो खुसी नथियो नहुनेछ।
हजुर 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 हजुर
र बल्ल बल्ल मैले परिचय गर्दाखेरि उहाँले चिन्नुभयो र पछि मजासँग चिन्नुभयो, हामी वार्तालाप गऱ्यौँ होइन।
हजुर गफ हजुर हजुर हजुर
ती पहिलाका कुराहरू होइन, पहिलाका कुराहरू फेरि त्यहाँ हामी पहिल्यै उसमा गयौँ।
हजुर
अब एकाथरी हाम्रो एजका मान्छेहरू
हजुर
यो शिक्षामाबाट हुर्केर आएका हामी, अब अहिलेका विद्यार्थीहरू के देखियो भनेदेखि हाम्रै विद्यार्थीहरू जहाँ पनि धेरै विद्यार्थीहरू के देखियो त, टिचर देख्यो कि भागाभाग गर्ने, नमस्कार नगर्ने।
हजुर वाह नमस्कार
नमस्कार गर्दा त मैले विद्यार्थीले नमस्कार गर्दा नि भयो, टिचर विद्यार्थीले टिचरलाई नमस्कार मात्रै होइन कि नमस्कार गर्दाखेरि त आफूले सम्मान, आफ्नै सम्मान हो नि त, आफूले आफैले सम्मान गरेको हो नि,
भयो। हजुर हजुर आफ्नै सम्मान। मैले हजुरको सम्मान गरेँ भने हजुरले पनि मलाई सम्मान गर्नु। किन? किनभने न्युटन्स थर्ड ल प्रकृतिमा जानाजान अन्जान लागू भइरहेको हुन्छ।
हो,
मैले हजुरलाई गाली गरेँ भने त्यो क्रोध मैमा फर्किन्छ, मैले प्रेम गरेँ भने प्रेम नै फर्किन्छ। जे रोप्यो त्यही फल्छ।
त्यही नै फर्किन्छ। अब यो हाम्रो संस्कार, यो गुरु शिष्य संस्कार कता गइरहेछ अहिले?
हजुर हजुर। अहिले सबै यो पाखण्डीहरूको शिक्षा, पाखण्डी शिक्षा भइरहेछ।
हो,
सही शिक्षा पाएका छैनन् बच्चाले।
हजुर,
त्यो घर घरमा पनि त इन्जिनियर बन, डाक्टर बन भनेर इम्पोज गर्छन् गार्जियनहरू, प्रेसर दिन्छन्।
हो, प्रेसर दिन्छ
तर हुनसक्छ ऊ कलाकार बनोस्।
बन्नु, उसलाई उसको चाहिँ भित्रको नलेजलाई इम्फसाइज नगरेर होइन, उसको ज्ञानलाई चाहिँ इन्लाइटनमेन्ट नगरेर फोर्सफुल्ली अब डक्टरले कैँचीभित्र हालिदिन्छ, उसको कलाकारिता छ, ऊ डक्टर बन्न परेको छ होइन, क्रिएटिभ माइन्ड छ, उसलाई म्याथमेटिकलमा हालिन्छ, जसको म्याथमेटिकल ब्रेन छ उसलाई क्रिएटिभिटीमा लगाइन्छ।
हजुर इन्लाइटेन नगर फोर्स डक्टर
काम गर्यो त, काम गरेन नि उल्टो भयो, उल्टो गतिमा हिँड्यो।
गर्दैन, उल्टो उल्टो गतिमा।
भनेपछि अब क्रिएटिभ ब्रेन भएकोलाई त्यतैतिर हालिदिनु पऱ्यो होइन।
हजुर
म्याथमेटिकल ब्रेन छ, ऊ कम्प्लेक्सतिर जान खोज्छ, उसलाई सहज लाग्छ भने उसलाई त्यतैतिर राख्नु पऱ्यो।
हजुर
एक अर्कामा गर्दा त हुँदैन, ऊ म्याथमेटिकल नि क्रिएटिभमा लेख्नै सक्दैन, क्रिएटिभिटी आउनै सक्दैन उसलाई।
हुँदैन, आउनै सक्दैन,
जो क्रिएटिभिटी छ ऊ म्याथमेटिकलमा आउनै सक्दैन। अनि यस्तो शिक्षा दिएर फोर्सफुल्ली फलानाको छोरा डक्टर भयो, तिमी नै डक्टर, फलानाको आर्टिस्ट।
सक्दैन। फोर्स डक्टर भयो तिमी पनि।